नमस्कार किसान साथीहरू, म वीरेन्द्र खड्का। तपाई यति बेला हेर्दै हुनुहुन्छ कृषि क्रान्ति। कृषि क्रान्तिमा हामी विभिन्न कृषि सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछौँ। आज पनि तपाईलाई महत्त्वपूर्ण कृषि सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि सँगै आउने घन्टीलाई पनि थिच्न नभुल्नुहोला। त्यसो गर्नुभयो भने हाम्रा आगामी भिडियोहरूसँग तपाईहरूलाई जोडिनका लागि मद्दत पुग्नेछ। किसान साथीहरू, आज तपाईलाई हामी एउटा त्यस्तो खेतीको बारे जानकारी दिन गइरहेका छौँ ताकि एउटै काठबाट 10 देखि 12 वर्षमा 1 लाखदेखि 2 करोडसम्म तपाई कमाउन सक्नुहुन्छ। यसो भन्दै गर्दा हाम्रा कति भिडियोहरूमा कमेन्टमा साथीहरूले हावा समाचार हावा समाचार भनिराख्नु भएको हुन्छ, तर तपाईहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। अहिले चाहिँ युट्युब अथवा गुगलतिरै सर्च गरेर त्यो विषयमा तपाईँले अध्ययन गर्नुभयो भने मजाले चाहिँ तपाईँले भेट्नुहुन्छ। हामीले कुनै पनि त्यस्ता तपाईँलाई भ्रमित पार्ने कुराहरू राख्दैनौँ। हामीले पनि जे सत्य हो त्यो कुरा चाहिँ अगाडि चाहिँ सारिराखेका हुन्छौँ। त्यस्तै रुख आज तपाईँको बारेमा जानकारी दिन गइरहेका छौँ। अगरवुड सुन्नु भएको छ, धेरैले सुनेको नाम हो पछिल्लो समय, र यो विषयमा हामीले पनि कृषि क्रान्तिमा पहिले भिडियो अपलोड गरेका थियौँ। धेरैजना दर्शकले हेरिदिनु भएको छ र कतिले चाहिँ यसको पार्ट 2 चाहियो है भनेर पनि भन्नुभएको थियो। तपाईँले यसलाई चाहिँ पार्ट 2 सम्झिँदा पनि हुन्छ। अझ योभन्दा तल हाम्रो कृषि क्रान्तिकै भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ अगरवुडको बारेमा जानकारी। अगरवुड एउटा त्यस्तो महँगो काठ हो, कम लगानी गरेर अनि कम दुःख गरेर मनज्ञ आम्दानी कमाउन सकिने काठ हो। यसको नेपालमा व्यावसायिक खेती भर्खर भर्खर मात्र सुरु भएको छ। यसको विशेष गरी हाम्रो छिमेकी राष्ट्र भारतको आसाममा उच्च रूपमा अगरवुडको खेती चाहिँ भइरहेको छ। त्यसपछि थाइल्यान्ड, मलेसिया, कम्बोडिया अनि कम्बोडिया, इन्डोनेसिया यी देशहरूमा यसको उच्च रूपमा खेती हुन्छ र यसको यति धेरै बजारमा माग छ कि हाम्रो एरियामा पछिल्लो समय यो हाम्रो आसपासको एरियामा पछिल्लो समय एउटा अध्ययनले के देखाएको छ भने यसको बजार 2000 वर्षसम्म अझै सक्रिय रहने भनेर देखाएको छ। त्यो भएको कारणले पनि तपाई हाम्रो जीवनस्तर उठाउनका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। आउनुहोस् अगरवुड सम्बन्धी यो महत्त्वपूर्ण जानकारी सुरु गरौँ। अगरवुडलाई कुन हावापानीमा लाउन सकिन्छ त? कुराकानी गरौँ यसलाई आवश्यक पर्ने हावापानी र माटोको बारेमा। यसलाई समुद्री सतहदेखि 1800 मिटरको हाइटमा यसको खेती गर्न सकिन्छ। त्यो मध्ये पनि तपाईको पहाडतिर पनि यसको खेती गर्न सकिन्छ, जहाँ तुषारो कम पर्छ, हिउँ कम पर्छ, त्यस्तो एरियामा पनि यसको खेती मजाले गर्न सकिन्छ। माटोको कुराकानी गर्दा जुनसुकै माटोमा पनि यसको खेती सम्भव छ। त्यही मध्ये पनि अलिकति जङ्गलीय माटो जो मलिलो माटो हुन्छ त्यो माटोमा अझ धेरै यसको खेती फस्टाउने गर्दछ। माटोको कुरा गर्दा अलिकति अम्लीयपन बढी भएको माटोमा यसको चाहिँ राम्रो गुणस्तर भएको तेल उत्पादन हुन्छ। त्यो भएको कारणले हामीले अलिकति अम्लीय बढी भएको माटो विशेष गरी राम्रो छ भनेर भन्ने गर्दछौँ। यसको बिरुवा रोपेको ठाउँ एकदम घमाइलो ठाउँ हुनुपर्छ, जहाँ बिरुवालाई प्रशस्त चाहिँ घाम लागिराख्ने हुने गर्नुपर्दछ। अगरवुडको बिरुवा सदाबार हरियो हुन्छ, त्यो भएको कारणले यो सधैँ हरियाली चाहिँ दिइराख्छ यो बिरुवाले। त्यो भएको कारणले पनि अलिकति तराईको उष्ण प्रदेशीय क्षेत्र अथवा पहाडको पनि हिउँ र तुषारो कम पर्ने एरियामा यसको व्यावसायिक रूपमा राम्रो खेती गर्न सकिन्छ। अब कुराकानी गरौँ यसको खेती प्रविधिको बारेमा। यसलाई हामीले 10 इन्टु 15 फिटको दूरीमा लगाउन सक्छौँ, यानि कि बिरुवादेखि बिरुवा 10 फिट र एउटा लाइनदेखि अर्को लाइनको दूरी हामीले 15 फिट राख्न सक्दछौँ। हामीले खाल्डो खन्दाखेरि सुरुमा 1 इन्टु 1 को खाल्डो, 1 फिट गहिराई र 1 फिट गोलाइ भएको खाल्डो खन्ने र त्यहाँ मल माटो राम्रोसँग मिक्स गर्ने अनि त्यसपछि यसलाई हामीले बिरुवा रोप्दाखेरि सधैँ के ध्यान दिनु होला भने 2 देखि 3 फिटको बिरुवा रोप्दा एकदम राम्रो हुने गर्दछ। र मलको कुरा जस्तै कतिलाई के पनि हुनसक्छ भने मैले धेरै बिरुवा रोप्छु होइन, मल पुर्याउन सक्दैन कि भन्ने समस्या पनि हुनसक्छ। यसलाई त्यति धेरै मलको आवश्यकता परिराख्दैन। माटो पूर्ण रूपले मलिलो छैन भने त मल हाल्नुपर्छ, हामीले मल वर्षमा हाल्दा हुन्छ। तर यदि माटो मलिलो छ भने त्यति धेरै मलको आवश्यकता पर्दैन। बेला बेला नाइट्रोजनको मात्रा हामीले बढाउनुपर्छ। र पानीको कुरा गर्दाखेरि सुक्खा हुने ठाउँ छ भने यसलाई पानीको व्यवस्था हामीले महिनामा 3 पटकसम्म पानी हाल्दा फरक पर्दैन। र पानी पर्ने अथवा हल्का चाहिँ चिस्यान भइराख्ने एरिया हो भने पानीको त्यति धेरै आवश्यकता पनि पर्दैन। र एउटा कुरा चाहिँ के याद गर्नु होला भने अलिकति दलदले भूभाग हुन्छ जहाँ धेरै सिमसार एरिया हो, सिमसार एरियामा चाहिँ यसको बिरुवा हामीले लगाउन सक्दैनौँ। किसान साथीहरू, अब कुराकानी गरौँ बिरुवालाई हेरचाह र यसमा चाहिँ कसरी अगर बन्छ त, यो विषयमा कुराकानी गरौँ। मलाई धेरै पटक साथीहरूले फोन गरेर अगरवुडको विषयमा धेरै फोन गरेर बुझ्ने कुरा के हो भने फङ्गस कसरी बन्छ हैन, र यो इनाकुलेसन भन्ने प्रोसेस कसरी हो त भनेर पनि धेरै पटक चाहिँ फोन गर्ने साथीहरूले प्राय प्रश्न गरिराख्ने यो एउटा प्रश्न पनि हो।
यो विषयमा चाहिँ म तपाईँलाई आज विस्तृत रूपमा जानकारी दिन चाहन्छु। यो चाहिँ कस्तो हुन्छ भने जब बिरुवा 8 देखि 10 वर्षको हुन्छ, 8 देखि 10 अथवा 10 वर्ष माथि भयो भने यसलाई प्राकृतिक रूपमै चोट पुगेर, जस्तै एउटा रुख भयो, रुखमा क्याटरपिल्लर अथवा कुनै जनावर अथवा चरा अथवा हावाहुरी लाग्दै गर्दा वरपर रुख ढलेर चाहिँ अथवा त्यसलाई चाहिँ रुखमा चाहिँ घाउ बन्छ हैन। प्राकृतिक रूपमै मान्छेले घाउ बनाउन्न, प्राकृतिक रूपमै बिरुवालाई चोट लाग्दछ। अनि चोट लाग्यो भने, प्राकृतिक रूपमै चोट लाग्यो भने त्यहाँ फङ्गसले एट्याक गर्छ बिरुवालाई। जहाँ घाउ हुन्छ घाउमा त फङ्गस आउँछ, फङ्गसले एट्याक सुरु गर्छ। फङ्गसले एट्याक सुरु गरिसकेपछि बिरुवाले आफू त बस्नु पर्यो नि त हैन। फङ्गसले एट्याक गरेर चाहिँ घाउ बनाउन थाल्छ, त्यो जो चोट लागेको घाउ हो त्योमा फङ्गस प्रवेश गरिसक्छ। त्यसपछि फङ्गस प्रवेश गरिसकेपछि बिरुवाले आफूलाई बचाउनका लागि उसले एक किसिमको चोप निकाल्छ हैन। त्यो फङ्गसबाट बच्नका लागि निकाल्ने चोप नै अगर हो, जहाँ त्यो कालो हुँदै जान्छ र कालो भयो भने त्यो रुखमा बिस्तारै सर्दै भित्रभित्रै जान्छ र भित्र कालो खालको चुरो हुने गर्दछ। अब उत्पादनको कुरा हुन्छ, एउटा रुखबाट धेरै उत्पादन कसरी त भन्नुहुन्छ। उत्पादनको विषयमा जो फङ्गस हुन्छ, फङ्गसले कति धेरै चाहिँ एट्याक गर्ने हैन, फङ्गसले कति धेरै चोट पुर्याउने बिरुवालाई, जति धेरै चोट पुर्यायो त्यति धेरै अगर चाहिँ रसायन निस्किन्छ हैन, चोप निस्किन्छ अनि त्यति धेरै उत्पादन धेरै हुने गर्दछ। अब कुराकानी रह्यो, कतिले के भन्नुहुन्छ भने सत्य कुरा सुन्नु भएको छ, जस्तै हामीले चाहिँ 100 बोट लगायौँ भने 8-10 बोटमा मात्रै अगर लाग्ने हो रे, बाँकीमा त लाग्दैन रे, त्यसो भयो भने त हामीले खासै फाइदा लिएनौँ त भन्ने कुरा गर्नुहुन्छ। अब त्यो विषयमा पनि म जान चाहन्छु। त्यही विषयमा इनाकुलेसन भन्ने कुरा छ। अब जस्तै 100 बोट भयो भने 100 बोटमा त प्राकृतिक रूपमै चोट लाग्ने भने त 8 देखि 10 बोट मात्रै लाग्छ, बाँकी 90 बोट तपाईँले लाउनु भयो भने 90 बोटमा अगर नलाग्न सक्छ। अब लागेन भने के गर्ने? यसको चाहिँ अब हामीले कृत्रिम तरिकाले एट्याक गर्छौँ, ताकि कृत्रिम तरिकाले घाउ बनाएर हामीले त्यसमा फङ्गस प्रवेश गराइदिन्छौँ। अब कृत्रिम तरिकाले भन्दा कस्तो हो भने हाम्रो ड्रिल हुन्छ, इलेक्ट्रिक ड्रिल। इलेक्ट्रिक ड्रिलले चाहिँ हामी प्वाल पार्छौँ रुखलाई। रुखमा प्वाल पारिसकेपछि त्यहाँ चाहिँ हाम्रो केमिकल हुने गर्दछ अनि केमिकलहरू हामीले त्यो प्वालबाट केमिकल छिराइदिन्छौँ। केमिकलको बोतल हुन्छ, केमिकलको बोतल प्वालबाट हामीले भित्र राखिदिन्छौँ। त्यसपछि त्यो केमिकलले त्यहाँ चाहिँ फङ्गसको रूपमा काम गरिदिन्छ। त्यसपछि चाहिँ अगरवुडले चाहिँ चोप निकाल्न सुरु गरिदिन्छ। यसरी हामीले लगाएको 7 देखि 8 वर्षभित्रै बिरुवाको चाहिँ गोलाइ झन्डै 2.5 फिट पुग्यो भने हामीले ड्रिल गरेर केमिकल हालेर इनाकुलेसन गरेर अगरवुड प्रोडक्सन कृत्रिम तरिकाले छिट्टै पनि गर्न सक्छौँ। र ठुला रुखहरू छन् भने कति साथीहरूले फोन गरेर मेरो रुखमा चाहिँ अगर लाग्यो कि लागेन सर, के कसो गरौँ भन्नुहुन्छ। यदि ठुलो रुख प्रोडक्सन भइसकेको छ भने तपाईँहरूले ड्रिल गरेर केमिकलको प्रयोग गरेर त्यसमा अगर चाहिँ लगाउन सक्नुहुन्छ। किसान साथीहरू, धेरैले एउटा अर्को सोध्ने प्रश्न के हो भने यो किन यति धेरै महँगो छ त भनेर पनि सोध्नुहुन्छ। यो किन महँगो छ भने यो एउटा धार्मिक बिरुवा हो। यो चाहिँ हिन्दूमा, बौद्धमा, मुस्लिम धर्ममा एकदम चाहिँ मान्ने गर्दछन् यो बिरुवालाई, यो रुखलाई मान्ने गर्दछन्। किनभने यसबाट अगर भन्ने बित्तिकै हामीले अगरबत्ती सम्झनु पर्दछ। जो अगरबत्तीको बास्ना हुन्छ, अगरबत्ती यही अगरवुडबाट बनाइने गर्दछ। अनि यसको विशेष गरी प्रयोग हुने र खपत हुने भनेको पर्फ्युम बनाउनमा हो, जहाँ महँगो महँगो पर्फ्युम, सायद त्यो पर्फ्युम तपाईँ हामीले चाहिँ युज गरेका छैनौँ होला। ठुला ठुला धनाढ्यले युज गर्ने पर्फ्युम, महँगो पर्फ्युम बनाउन पनि यसको प्रयोग गरिन्छ। अनि कति ठाउँहरूमा यसलाई विभिन्न देवी देवताको मूर्ति बनाउनका लागि पनि प्रयोग गर्ने पाइन्छ। र यसको चाहिँ अर्को एउटा विशेषता र गुण भनेको औषधीय गुण पनि हो, ताकि यसलाई आयुर्वेदमा प्रयोग गरिन्छ। क्यान्सर, दम, त्यसपछि भित्र चाहिँ पेटमा हुने ट्युमर, अनि त्यसपछि मानसिक रोग, उच्च रक्तचाप, हेपाटाइटिस, यी रोगहरूको उपचारका लागि आयुर्वेदमा प्रयोग गरिन्छ। अझ त्यसै गरी मानसिक रोग सम्बन्धी समस्या छ भने यसलाई एमोथेरापीको रूपमा पनि, एमोथेरापी गर्दाखेरि यसको तेल प्रयोग गर्ने गरिन्छ। त्यो भएको कारणले यसको प्रयोग पनि धेरै ठाउँमा छ। र अहिले चाहिँ हामी अझ यो सम्भावना कति छ त पछाडिको दिनमा भन्नुहुन्छ। पछाडिको दिनमा कसरी सम्भावना छ भने हामी अहिले चाहिँ हामीले औषधि खाइरहेछौँ, एलोपेथिक औषधि खाइरहेको छौँ। अनि त्यसपछि हामीले के बुझेका छौँ भने एलोपेथिक औषधि ठिक होइन, हामी आयुर्वेदमा जानुपर्छ भन्ने कन्सेप्ट तपाईँ हाम्रो छँदैछ। त्यो भएको कारणले पनि आयुर्वेदको उपचार गर्ने सङ्ख्या बढ्दै जाँदा यसको पनि माग बढ्दै जान्छ। र भोलि पर्सि नेपालकै कुरा गर्ने हो भने इन्डस्ट्रियल डेभलपमेन्ट निकै राम्रो हुने सम्भावना छ, किनभने देश त सधैँ यही रफ्तारले त नजाला। अबको 10 देखि 15 वर्षपछि परिवर्तन त हुन्छ नै। त्यो परिवर्तन हुँदै गर्दा देशमै पनि हामीले अगरबत्ती प्रोडक्सनका लागि अथवा विभिन्न महँगो अगरवुड प्रोडक्सनका लागि यसलाई प्रयोग गर्न सक्छौँ। र कतिले चाहिँ बजारको सम्भावना छैन कि भनेर भन्नुहुन्छ, बजारको उच्च रूपमा सम्भावना छ। एक अध्ययनले मैले अघि पनि भनेको छु, 2000 वर्षसम्म यसको बजार सक्रिय रहेको कारणले कुनै पनि समस्या छैन बजारमा। हामीलाई पनि कहिलेकाहीँ अझ फोनै गरेर हामीलाई सायद कुवेतबाट चाहिँ फोन गर्नुभएको थियो एकजना पर्फ्युम कम्पनीकोले, आसामबाट ल्याउँदा अलिकति महँगो भयो, तपाईँकोमा के छ भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो उतैबाट। भनेपछि हामीले भने हाम्रो प्रोडक्सन छैन भनेर मैले जवाब दिएँ, किनभने बाहिर देशबाट पनि हामीले नर्मल्ली काम गर्दै गर्दा, कन्टेन्ट बनाउँदै गर्दा आउट कन्ट्रीबाट शुद्ध चाहिँ फोन आएछ भने यसको सम्भावना निकै राम्रो छ भनेर बुझ्न सकिन्छ। अब यति भनिसकेपछि फेरि मलाई अर्को सोधिने प्रश्न हो धेरै पटक, हामीले उत्पादन त गरौँला हैन, काठ पनि उत्पादन होला, अगर पनि लाग्ला, तर तेल कसरी निकाल्न सकिन्छ त योबाट, के सम्भव छ नेपालमा भनेर पनि भन्नुहुन्छ। सम्भव छ, तर अलिकति प्रोसेस लामो र झन्झटिलो चाहिँ हुने गर्दछ। तर तपाईँले चाहिँ तपाईँकै घरमा त्यो खाले चाहिँ मेसिनहरू लगेर त्यसको तेल प्रोडक्सन गर्न सक्नुहुन्छ। त्यसको लागि त्यति धेरै महँगो पर्दैन। हामीलाई चाहिन्छ डिस्टिलेसन च्याम्बर चाहिन्छ एउटा, बस त्यति भए पुग्छ। डिस्टिलेसन च्याम्बरमा हामीले अगरवुडको जो काठको टुक्रा हुन्छ, कम्तीमा पनि 40 केजी बराबरको काठको टुक्रा, सानो सानो टुक्रा पार्छौँ हामीले। त्यसपछि त्यसलाई हामीले 150 लिटर पानीमा डिस्टिलेसन च्याम्बरभित्र हालेर 8 देखि 10 घन्टा हामीले मजाले बोइल गर्छौँ। त्यो पनि 100 डिग्री सेल्सियस तापक्रममा 8 देखि 10 घन्टा हामीले उमाल्छौँ, तताउँछौँ त्यो टुक्रालाई। त्यसपछि 8 देखि 10 घन्टापछि जो अगरवुडको चाहिँ अगरबाट चाहिँ निक्लेको तेल हो, तेल एकातिर थिग्रिन्छ, पानी एकातिर हुन्छ। त्यहाँबाट हामीले 100% शुद्ध तेल हामीले आफ्नैले नै त्यो प्रोडक्सन गर्न सक्छौँ, त्योमा कुनै समस्या छैन। किसान साथीहरू, अब कुराकानी गरौँ यसको चाहिँ 1 केजी काठको कति पर्छ त भन्ने कुरा हुनसक्छ। काठको कुराकानी गर्दा हाम्रो चाहिँ हावापानीमा फङ्गसले चाहिँ कस्तो खालको तेल उत्पादन गर्छ भन्नेमा भर पर्छ है। फङ्गसले कस्तो काम गर्यो र हाम्रो हावापानीमा भएको फङ्गस कस्तो छ, कस्तो किसिमको फङ्गस छ, कतिको काम गर्ने फङ्गस छ र त्यो फङ्गसले गरेको काम अनुसार तेलको ग्रेड निर्धारण हुने गर्दछ। यदि ए ग्रेडको तेलको उत्पादन भयो भने निकै राम्रो इन्कम लिन सकिन्छ र सबैभन्दा बी, सी, डी ग्रेडकै भए पनि हामीले राम्रै उत्पादन लिन सक्छौँ। त्यसपछि ए ग्रेडको तेल उत्पादन भयो भने कति लिन सकिन्छ त भन्ने कुरा गरौँ। 2018 को दर रेटलाई हामीले हेऱ्यौँ भने अगरवुडको सबैभन्दा धेरै 1 केजी काठको अगरवुडको काठको चुरो है, फेरि काठ भन्दैमा सबै रुखकै भन्ने होइन, जो कालो चुरो हुन्छ विशेष भनेको प्योर काठको चुरो, चुरोको मूल्य 1 केजी चुरोको मूल्य 7,12,100, जहाँ कि भारतमा उत्पादन भएको अगरवुड 1 केजी अगरवुडको मूल्य 7,12,100 मा बेचिएको छ भने तेलको कुराकानी गर्दा 1 तोला तेल, जम्मा 1 तोला तेल है, 1 तोला तेलको मूल्य लाओसमा उत्पादन भएको तेलको मूल्य 49,000 रुपियाँ तोलामा बिक्री गरिएको छ। यसो भयो भने हामीले 10 देखि 12 वर्षमा राम्रो उत्पादन भयो भने, कम उत्पादन भयो भने 1 लाख र सबैभन्दा राम्रो उत्पादन, राम्रो ग्रेडको उत्पादन भयो भने हामीले एउटै रुखबाट 2 करोडसम्म कमाउन सक्छौँ। किसान साथीहरू, अगरवुड सम्बन्धी जानकारी यति नै। यति जानकारी लिइसकेपछि तपाईँलाई लाग्न सक्छ, ओहो मैले पनि अगरवुड खेती गर्छु केर लागिरहेछ भने अझै ध्यान दिनुपर्ने कुरा के छ भने अगरवुडको भेराइटी सेलेक्सनमा विशेष गरी ध्यान दिनुहोला। एकुलेरिया र ल्याप्निसन प्रजातिको अगरवुडको बिरुवाको ग्रोथ रेट फास्ट छ र अगरवुड यो जातको बिरुवामा धेरै लाग्ने गर्दछ। त्यसकारणले राम्रो नर्सरी अथवा राम्रो अगरवुड विशेषज्ञबाट यी बिरुवाहरू लिएर तपाईँले लाउन सक्नुहुन्छ। त्यसकारण तपाईँलाई पनि अगरवुड सम्बन्धी अझै जान्न मन छ र बिरुवा चाहिन्छन् भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई बिरुवाहरू उपलब्ध गराउनेछौँ। त्यसकारण जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला र तपाईँका साथीभाइहरूलाई पनि यो जानकारी सेयर गर्नुहोला, ताकि कृषि क्रान्तिको यो महाअभियानमा अगरवुडले हामीलाई विशेष सहयोग पुर्याउनेछ। हवस् त, धन्यवाद।